भूतपूर्व र वर्तमान अध्यक्षज्यूहरूबाट र मेयरज्यूबाट यसलाई यो तानिदिनु हुन अनुरोध गर्छु। मेयरज्यूले तानिदिनु होला, त्यो उहाँले गरिदिनुहोस् होला। Thank you. यो चाहिँ एउटा ऐतिहासिक सम्बन्ध हो। हामी अनावरण गर्नको लागि म्याडमलाई अलिकति भेट्नुहुन्छ ल, ठिक छ, ल त्यो माथि फर्किनु होला। ल तानिदिनु हुन अनुरोध गर्दछौँ। Thank you. ल राजेन्द्र सरले उता तानिदिनुहोस् ल। अनि सबैजना साइडबाट बसिदिनुहोस् है श्रमदाताहरू। यो चाहिँ सबैले उद्घाटन गरिएको हो। ल उहाँ सुनसरी अनलाइन मिडिया, त्यसै गरी दिपेश राई हुनुहुन्छ, दिपेश याम्फू, मेरो आवाज धरान, उहाँले धेरै दुःख गर्नुभएको छ। दिपेशजी, ल दिपेशजी र दुईजनाले चाहिँ अनावरण गरिदिनु होला, माथि दिनु हुन अनुरोध गर्दछौँ। मूर्ति अनावरण गर्नको लागि हामीले कसलाई छुट्याएको छौँ भने मेयर, हाम्रो सम्पिता मेयरज्यू, त्यसै गरी हाम्रो उपमहानगरपालिकाका उपमेयर आइन्द्र बेगाज्यू, हामी दुईजना हाम्रो अभिभावकज्यूहरूलाई त्यो हामीले छुट्याएका छौँ। त्यसै गरी पाइप बोकेको क्रमशः उता सकेर त्यसको बारेमा थोरै म प्रेजेन्टेसन गर्छु। त्यसपछि हामी पाइप बोकेको प्रतिमा चाहिँ अनावरण गर्नेछौँ। यो अनावरण मेयर हर्क साम्पाङज्यू र उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित गोपाल सेठज्यूलाई अनुरोध गर्दछौँ र विजय श्रेष्ठ तिनैजना भएर। त्यसै गरी ढुङ्गा बोक्दै गरेको श्रमिकको मूर्ति, यो चाहिँ हाम्रो फर्स्ट लेडी निर्मला राई र सुनसरी जिल्ला अध्यक्ष, क्राकाई अध्यक्ष राजेन्द्र राईज्यूलाई हामी अनुरोध गर्नेछौँ। र अब भने श्रमदाताको हात रहनेछ बिचको। हामी श्रेणी गर्दै सकेपछि श्रमदाताको हात छ। श्रमदाताको हात चाहिँ सबैजना हामी जुट्नेछौँ, जो जो यहाँ छौँ। यो हात अनावरण गर्नको लागि चाहिँ हामी सबैजना त्यहाँ वरिपरि रहेर त्यहाँ एकजनाले यो डोरी तानिदिनु हुनेछ। त्यसपछि सबैजना उभिएर त्यसलाई हामी छुनेछौँ अथवा हामी त्यहाँ चाहिँ ताली बजाउनेछौँ। मैले त्यसरी गर्छु। अब सबैजनालाई यहाँ नाम लिन सकिँदैन। श्रमदाताको हात गर्नको लागि चाहिँ दिनेश राईजी हुनुहुन्छ हुन्न, उहाँ श्रमदाताज्यूहरूको एउटा अभिभावक हुनुहुन्छ, दत्त लिम्बूज्यू हुनुहुन्छ, त्यसै गरी प्रसाद राई, ज्ञानु चामलिङ, सत्य गलेज्यू, मेघबहादुर, म्याक्स टिम आउनु भएको छैन। त्यसै गरी दिदी बहिनीहरू सबैजनाको नाम लिन सकिने, सबैजना नाम लियो फेरि माफ गर्नुहोला, साथी भाइहरूको नाम लिए तपाईँहरूको नाम आएन भने दुःख नमानिदिनु होला। अब भने म कार्यक्रम सरासर गर्नको लागि पत्रकार साथीहरू, मिडिया साथीहरू पल्लो छेउमा बसिदिनुहोस् है, किनकि हामी गुटुटु हुँदा अप्ठ्यारो हुन्छ। म तपाईँहरूलाई सिरियली ल्याउनेछु है त, पर गएर बसिदिनु होला। एकैछिन है, ढुङ्गाहरू निकालिदिनुहोस् त पहिला। दिनु हुन अनुरोध गर्दछौँ। Thank you, ल धन्यवाद। थोरै यो मूर्तिको बारेमा म बोलिदिनै पर्छ होला, किनकि यहाँहरूलाई कन्फ्युज भइरहेको हुनसक्छ। यो चाहिँ सबैभन्दा पहिला गिटी कुट्ने काम मेयर हर्क साम्पाङज्यूको अभियान अन्तर्गत यो पानी ट्याङ्की निर्माण गर्दाखेरि उहाँले सुरु गर्नुभएको थियो, त्यो कथालाई समेटिएको छ। अनि अन्य उहाँको जिउ हेर्नुहुन्छ, शरीर हेर्नुहुन्छ, सबै कुरामा चाहिँ एउटा यस्तो छ कि हामीले हजारौँ बिरुवा रोप्यौँ, त्यसको अर्थ रहेको छ, कुरा बुझ्नुभयो। अनि त्यसैपछि ग्रिन मान्छे, सायद अहिलेसम्म ग्रिन मान्छे र हरियो मूर्ति पहिलोचोटि यो स्ट्याचु रहेको छ। यो कथा, यो मूर्तिले धेरै कथा बोकेको छ। यहाँ व्यक्तिदेखि मान्छे, मानव सबै छ। यी हातहरू हुन् उसका, रुखका, हेर्नुहोस् है त, हामी रुखलाई काटिदिन्छौँ नि त, तर उहाँलाई एक प्रकारले सम्झिदिनुहोस्, मान्छेको हात काट्नु जस्तै हो। यो प्रकृति हो एउटा। हामीले मेयर हर्क साम्पाङज्यूको अभियानमा 25 लाख बिरुवा रोप्यौँ, उहाँको सम्मानको लागि, त्यो श्रमदाताहरूको सम्मानको लागि पनि है यो कुरा बुझ्नुभयो होला। हेर्नुहोस् फेरि बिरुवा हामी रोपेको अर्थ यसले दिन्छ। अब हेर्नुहोस् कि मानिसको जिन्दगी र सङ्घर्षहरू, मेयर उपमेयरज्यूले धरानलाई बनाउन कति सङ्घर्ष गरिरहनु भएको छ अहिले, होइन? यता हात काटिन्छ, उता हात काटिन्छ, कता काम बिग्रिन्छ, हरेक कुरा सहेर पनि उहाँहरू बाँचिरहनु भएको छ, होइन? यो नेपाली टोपी, यो चाहिँ हिमाल अरे के, मैले त्यसरी बुझेको थिएँ है, हिमालको आकृति अरे नेपालको डिजाइन चाहिँ जसले गर्नुभएको थियो राम्रो गर्नुभएको छ।
त्यो त्यसरी कन्सेप्ट गरेको छ। अनि यो चाहिँ एउटा प्रकृति भइहाल्यो, अनि मानव शरीर, अनि एकजना श्रमदाता, यो सबै श्रमदाताहरूको सम्मानको लागि बनाएको मूर्ति। र उहाँले हरेक दुःख सुख सहेर पनि यो माथि फेरि यो बिरुवापछि यो कटिङ हुन्छ, बन्साइ हुन्छ, बाँचेको छ कि एउटा प्राण हुन्छ कि कुरा बुझ्नु भएन। धेरै छ यसले धेरै बोलेको छ। हाम्रो आज सबैजनालाई धन्यवाद। यति भन्दै म फेरि यसको विषयमा थोरै बोलाउन यतापट्टि जानु पर्ला, उतापट्टि फेरि पाइप बोक्दै गरेको। है त मेयर साहब कुनामा आइदिनुहोस्। अनि हाम्रो उद्योग वाणिज्य सङ्घको सरहरूलाई मैले राखेको छु, यता पनि आइदिनुहोस् है त। माफ गर्नुहोला, आज मैले धरानको उद्योग वाणिज्य सङ्घको दुईजना सरहरूलाई पनि यहाँनिर उपस्थित गराएको छु, किनकि धरानको विकासमा हामी सबैजनाको सहकार्य र सहभागिता र समन्वयतामा काम पक्कै पनि हुनेछ। यति धेरै काम यहाँनिर चाहिँ हामीले गरिसकेको छौँ। यो एउटा पर्यटन उद्योग हो, यसले धेरै धरानलाई आय आर्जन पनि गरेको छ। यो अभियानमा मेयर खड्का साम्पाङज्यूको अभियानमा पानी तानेर चाहिँ दुःख गरेर दुईचोटि चाहिँ सबै श्रमदाताहरूले पानी ल्याइदिनु भयो। ती श्रमदाताहरूको सम्मानको लागि यो मूर्ति हामीले निर्माण गरेको छौँ। यो कसैको प्रतिमा, कसैको मूर्ति, कसैको अनुहारसँग मिल्न गएमा त्यसलाई संयोग ठानिदिनु होला। जो जसले हेर्नुहुन्छ म भनेर सम्झिनु होला, जसले पाइप बोक्नु भएको छ, जसले मिडियाबाट सहयोग गर्नुभएको छ, जसले नैतिक रूपले सहयोग गर्नुभएको छ, जसले भौतिक आर्थिक रूपले सहयोग गर्नुभएको छ, उहाँहरूको सम्मानको लागि यो मूर्ति हामीले निर्माण गरिदिएको छौँ। यो मूर्ति निर्माण गर्न सहयोग गर्नुभएको छ। म उहाँहरूको नाम पनि पढेर यहाँले थोरै नै वाचन गरिदिन्छु, फरक होइन। ल ठिक छ। त्यसो भएदेखि अब अहिले हाम्रो अध्यक्षज्यू, भूतपूर्व र वर्तमान अध्यक्षज्यूहरूबाट र मेयरज्यूबाट यसलाई यो तानिदिनु हुन अनुरोध गर्छु। मेयरज्यूले तानिदिनु होला, त्यो उहाँले गरिदिनुहोस् ल। Thank you. यो चाहिँ एउटा ऐतिहासिक सम्बन्ध हो हामी धरानीवासीहरूको। Thank you, धन्यवाद। त्यसै गरी अब हामी चाहिँ उता चाहिँ हाम्रो प्रथम लेडी महिला निर्मला मेम र धरान सुनसरी किराँत राई अध्यक्ष राजेन्द्र राईज्यू हुनुहुन्छ। हजुर यतै बसिदिनु पर्छ कि एकछिन है, यहाँ भिड हुन्छ ल। ल होइन, तपाईँहरू एकछिन है त, म यताबाट थोरै गर्नु त पऱ्यो होला है। यो पनि मूर्ति हजारौँ श्रमदाताहरूले तपाईँ हामी लगायत कसैले आर्थिक, नैतिक, भौतिक सबै रूपले चाहिँ सहयोग साथ गर्नुहुने र यो अवस्थामा धरानको अहिलेको परिस्थिति बनाउन सफल हामी भएको छौँ। उहाँहरू जसले सहयोग गर्नुभएको छ उहाँहरूको सम्मानको लागि अहिलेसम्म स्टिल ढुङ्गा बोकिरहनु भएको थियो तपाईँहरूको सम्मानको लागि। तपाईँले सम्झिनु होला, मेरो हो, मेरो दिदी, मेरो आमा, मेरो सबैले त्यो सम्झिनु होला। कसैसँग अनुहार मिल्छ भनेदेखि त्यो कथा तपाईँसँग मिल्यो। त्यो त्यसरी हेरिदिनु होला अनुरोध गर्दछु। म यो पनि अनावरण गर्नको लागि म्याडमलाई अलिकति भेट्नुहुन्छ ल, ठिक छ, माथि माथि फर्किनु होला। ल तानिदिनु होला अनुरोध गर्दछु। Thank you. ल राजेन्द्र सरले उता तानिदिनुहोस् ल। ल धन्यवाद, धन्यवाद। यो चाहिँ ढुङ्गा बोकिरहेको कोही आन्टी, कोही दिदी, कोही भाइ सम्झिदिनु होला। हाम्रो कथावस्तुले मागे अनुसारको मूर्ति हामीले निर्माण गरेको छौँ। हजुर हजुर। अब चाहिँ हामी फेरि बिचको स्तम्भ ओपन गर्नको लागि मैले भनिहालेको थिएँ, हाम्रो श्रमदाता साथीहरू अगाडि आइदिनु होला पहिलो स्टेपमा। श्रमदाता साथीहरू, दिदीबहिनीहरू आइदिनु न, आइदिनुहोस्। हाम्रो साथीहरू आइदिनुहोस् ल, सबैजना दिदीबहिनीहरू। पार्वती दिदी आउनुहोस्, अध्यक्ष हो हाम्रो अध्यक्ष आउनुहोस् ल, महिला सङ्घको अध्यक्ष उहाँले मेन त्यहाँ तपाईँले ल दिदीलाई ठिक छ जानुहोस्। अनि सबैजना साइडबाट बसिदिनुहोस् है श्रमदाताहरू। यो चाहिँ सबैले उद्घाटन गरिएको हो। ल अब एक साइडबाट तान्दै जानु होला, अरू भाइहरूलाई तानिदिनु होला, सहयोग गरिदिनु होला। यसलाई जोडाइदिनुहोस्। ल उताबाट तानिदिनु होला साथीहरूले। यो पनि मूर्ति हामी हजारौँ श्रमदाताहरूको हात, जो जसले बेल्चा दिनुभयो, जो जसले बेल्चा चलाउनु भयो, जो जसले तन मन धन बल दिएर धरानको विकासमा सहयोग गर्नुभएको छ, उहाँहरूको सम्मानको लागि र जो जसले आज जस्तै खटेर दिनरात खटेर चाहिँ हाम्रो धरानको विकासको लागि अहोरात्र खट्नुहुने श्रमदाताहरूको लागि। त्यसै गरी माथिको पनि तानिदिनुहोस् है, माथिको पनि तान्ने त्यो सिस्टम बनाएको थियो, ल माथिको पनि तानिदिनु होला। पानीले टालेर समातेर होला, तानिदिनुहोस्, चुडे चुडिन्छ। Thank you. यी हाम्रा हातहरू कहिले पनि थाक्ने छैन, यी हाम्रा साथहरू कहिले पनि थाक्ने छैन। हाम्रा यी प्रगतिका जुन हाम्रो यो इतिहास, यो हाम्रो जुन काम कहिले पनि मेटिने छैन। सबै श्रमदाताको सम्मान र सम्मानमा निर्माण गरिएको श्रम संस्कृतिको स्तम्भ अनावरण गरिदिनु भयो। सबैजनालाई धन्यवाद। मेयर साहबलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँनिर एउटा छ बाँकी, हाम्रो अनलाइन मिडियाका अध्यक्ष सनिमज्यू हुनुहुन्छ हुन्न, भैरवजी हुनुहुन्छ हुन्न? ठिक छ, उहाँहरू आउनु भएन। किन आउनु भएन? विशेष गरी उहाँहरू आउनुपर्ने थियो, उहाँहरूको नाम यहाँ राखिएको छ, मलाई दुःख लागेको छ। तपाईँहरूको नाम मेट्नु नपरोस् है।
दिपेश सर सिनियर, दिपेशले गर्नु,
सिधा कुरा, दिपेशजी र एकजना साथी मिडियाकर्मी साथीहरू आएर तपाईँहरूको मिहिनेत र तपाईँहरूले गर्नुभएको दुःख संसारभरि तपाईँले पुर्याउन सहयोग गर्नुभएको छ।
दिपेश र ऊ, दिपेश र ऊ हाम्रो बहिनी, दिपेश र बहिनी लीला,
ल लीला बहिनी आएर चाहिँ यो खोलिदिनु हुन अनुरोध गर्दछौँ।
दिपेश सर ल जानु, लीला बहिनी जानु,
लीला सुनवार बहिनी हुनुहुन्छ, उहाँ सुनसरी अनलाइन मिडिया। त्यसै गरी दिपेश राई हुनुहुन्छ, दिपेश याम्फू, मेरो आवाज धरान, उहाँले धेरै दुःख गर्नुभएको छ।
दिपेश सर जानु,
दिपेशजी, ल दिपेशजी र दुईजनाले चाहिँ अनावरण गरिदिनु होला। माथि तानेर यो माथि चाहिँ जोडी तानेर।
डोरी तान्नु न, यो माथि रिबन तानिदिनु।
ल उहाँ हुनुहुन्छ लीला सुनवार, सुनसरी अनलाइन टिभी। त्यसै गरी दिपेश याम्फू हुनुहुन्छ मेरो आवाज, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ जो जसले योभन्दा अगाडि सहयोग गर्नुभएको छ मिडियामा दिनरात खटेर मेयर हर्क साम्पाङज्यूको अभियानमा, उहाँहरूको नाम हामीले यहाँनिर राख्ने कोसिस गरेको छौँ, उहाँलाई पनि सम्मान गरेको छौँ। Thank you very much. त्यसै गरी अब भने हामी स्टेजतिर लाग्नेछौँ। धन्यवाद, धन्यवाद सबैजनालाई। यो एउटा ऐतिहासिक दिन हो, यो युगमा एकचोटि निर्माण गरिन्छ। सायद यो आउने युगहरूमा यो खालको प्रतिमा, यो खालको पार्क बन्न सय वर्ष लाग्न पनि सक्छ, यो नबन्न पनि सक्छ। यथास्थितहरू, तपाईँको साथहरू, श्रमदाताहरूको जुन मिहिनेत र पसिनाको कमाई, जो जसले संसारभरि हेरेर चाहिँ हामीले सहयोग गर्नुभएको थियो, जो जसले संसारभरि हाम्रो यहाँको काम पुर्याउन देखाउन साथ दिनुभएको छ मिडियाकर्मीज्यूहरू, उहाँ नाम छुट्न गएमा माफी चाहन्छौँ, किनकि हामी पहिला जो जसले मिहिनेत गर्थ्यौँ उहाँहरूको नाम यसरी चढाएका छौँ। त्यसै गरी आउने पत्रकार मिडियाकर्मी साथीहरू पनि धरानको लागि एकदमै स्वच्छ ढङ्गले, सफा ढङ्गले, निष्पक्ष ढङ्गले आफ्नो मोबाइल चलाउनु होला। पहिला कलम चलाउनुहुन्थ्यो, मोबाइल चलाउनु होला। हामी यसरी तपाईँहरूको नाम पनि स्वर्ण अक्षरमा लेख्दै जानेछौँ। ठिक छ, यो उठाइदिने निर्णय भयो। अलिकति सहयोग गर्नु चाहिँ लाग्छ होला त्यहाँ। अब पानी र यस्तो चाहिँ एकछिन भिजे पनि भेट्छौँ, अब धेरै कार्यक्रम छैन।